दोस्रो इतिहासको पुस्तक 11 अध्यायको 1 देखि 23 पद। अनि जब रहबाम यरूशलेममा आइपुगे, तब राज्य आफ्नो हातमा फिर्ता ल्याउने उद्देश्यले रहबामले इजरायलसँग लडाईँ गर्नलाई यहुदाको घराना र बिन्यामिनको घरानाबाट 1,80,000 चुनिएका योद्धाहरू भेला पारे। तर परमेश्वरको जन शमायाह कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, यहुदाका राजा अर्थात् सुलेमानका छोरा रहबामलाई साथै यहुदा र बिन्यामिनमा भएको सारा इजरायललाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू माथि नजाओ र आफ्नै दाजुभाइहरूसित लडाईँ नगर। तिमीहरू हरेक आआफ्नो घर फर्क, किनकि यो कुरा चाहिँ मबाट भएको हो। तब तिनीहरूले परमप्रभुका वचनहरू माने र यारोबाममाथि चढाइ नगरी फर्के। अनि रहबाम यरूशलेममा बसे र यहुदामा सुरक्षाका निम्ति सहरहरू निर्माण गरे। अनि उनले Bethlehem, Etam, Tekoa, Bethzur, Socoh, Adullam, Gath, Mareshah, Ziph, Adoraim, Lachish, Azekah, Zorah, Aijalon र हेब्रोन निर्माण गरे, जुन चाहिँ यहुदा र बिन्यामिनमा पर्खालले घेरिएका सहरहरू हुन्। अनि उनले किल्लाहरू बलियो पारे र तिनमा कप्तानहरूलाई साथै खानेकुरा, तेल र दाखमद्यका भण्डारहरू राखे। अनि उनले हरेक सहरमा ठूला ढालहरू र भालाहरू राखेर तिनलाई अति बलियो पारे। यहुदा र बिन्यामिन उनको साथमा थिए। तब सारा इजरायलमा भएका पुजारीहरू र लेबीहरू आआफ्ना इलाकाहरूबाट उनी कहाँ हाजिर भए, किनभने लेबीहरूले आफ्ना खुला जमिनहरू र आफ्ना अधिकारका भागहरू छोडेर यहुदा र यरूशलेममा आएका थिए, किनकि यारोबाम र तिनका छोराहरूले उनीहरूलाई परमप्रभुको पुजारी सेवाबाट निकालिदिएका थिए। अनि उनले डाँडाका थानहरूका निम्ति, दुष्ट आत्माहरू र आफूले बनाएका बाछाहरूका निम्ति पुजारीहरूलाई नियुक्त गरे। अनि उनीहरूको पछि पछि इजरायलका सबै कुलहरूबाट जस जसले परमप्रभु इजरायलका परमेश्वरको खोजी गर्नलाई आफ्नो मन लगाए, तिनीहरू परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरका निम्ति बलि चढाउनलाई यरूशलेममा आए। यसरी उनीहरूले यहुदाको राजालाई बलियो पारे र 3 वर्षसम्म सुलेमानका छोरा रहबामलाई बलियो तुल्याए, किनभने 3 वर्षसम्म उनीहरू दाउद र सुलेमानको मार्गमा हिँडे। अनि रहबामले दाउदका छोरा येरीमोतकी छोरी अर्थात् इसाईका छोरा एलियाबकी छोरी अबिहेलकी छोरी महलतलाई विवाह गरे। महलतले उनका निम्ति यी छोराहरू जन्माइन्, यौस, समर्याह र जहाम। अनि महलतपछि उनले अब्सालोमकी छोरी मिकालाई विवाह गरे, जसले उनका निम्ति अबियाह, अत्तै, जीजा र सलोमितलाई जन्माइन्। अनि रहबामले अब्सालोमकी छोरी माकालाई आफ्ना सबै पत्नीहरू र आफ्ना उपपत्नीहरूभन्दा बढी प्रेम गर्थे, किनभने उनले 18 पत्नी र 60 उपपत्नीहरूलाई राखेका थिए अनि 28 छोराहरूलाई र 60 छोरीहरूलाई जन्माए। रहबामले माकाका छोरा अबियाहलाई तिनका दाजुभाइहरूको बीचमा शासक हुनलाई प्रधान ठहराए, किनकि यिनलाई नै राजा तुल्याउने उनको इच्छा थियो। अनि उनले बुद्धिमानी साथ काम गरे अनि आफ्ना सबै छोराहरूबाट कसै कसैलाई लिएर यहुदा र बिन्यामिनका सबै देशभरि हरेक पर्खालले घेरिएको सहरमा यताउता पठाइदिए र तिनीहरूलाई प्रशस्त खानेकुरा दिए। अनि उनले तिनीहरूका निम्ति धेरै पत्नीहरूलाई खोजिदिए। दोस्रो इतिहासको पुस्तक 12 अध्यायको 1 देखि 16 पद। अनि यस्तो भयो, जब रहबामले राज्यलाई स्थापित गरे र आफू पनि बलिया भए, तब उनले र उनको साथमा सारा इजरायलले परमप्रभुको व्यवस्थालाई त्यागे। अनि यस्तो भयो, उनीहरूले परमप्रभुको विरोधमा अपराध गरेका हुनाले राजा रहबामको 5औं वर्षमा मिश्रका राजा शिशकले 1200 रथ र 60,000 घोडचडीहरू लिएर यरूशलेममाथि चढाइ गरे। अनि तिनीसँग मिश्रबाट आएका मानिसहरू अनगन्ती थिए, लुबीहरू, सुकीहरू र कुशीहरू। अनि तिनले यहुदाका पर्खालले घेरिएका सहरहरू कब्जा गरे र तिनी यरूशलेमसम्म आए। तब भविष्यवक्ता शमायाह रहबाम कहाँ र शिशकको कारणले यरूशलेममा भेला भएका यहुदाका शासकहरू कहाँ आए र उनीहरूलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसकारण मैले पनि तिमीहरूलाई शिशकको हातमा छोडिदिएको छु। तब इजरायलका शासकहरू र राजाले आफूलाई नम्र तुल्याए र भने, परमप्रभु धर्मी हुनुहुन्छ। अनि जब परमप्रभुले उनीहरूले आफूलाई नम्र तुल्याएका देख्नुभयो, तब शमायाह कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, उनीहरूले आफूलाई नम्र तुल्याएका छन्, यसकारण म उनीहरूलाई नाश गर्ने छैन, तर उनीहरूलाई केही मात्रामा छुटकारा दिनेछु अनि मेरो क्रोध शिशकद्वारा यरूशलेममाथि खन्याइने छैन।
तापनि उनीहरू तिनका दास हुनेछन् र उनीहरूले मेरो सेवा र देश देशका राज्यहरूको सेवामा के भिन्नता रहेछ सो जानुन्। अनि मिश्रका राजा शिशकले यरूशलेममाथि चढाइ गरे र परमप्रभुको भवनका धन सम्पत्ति र राजभवनका धन सम्पत्ति लगिदिए। तिनले सबै थोकहरू लगिदिए अनि तिनले सुलेमानले बनाएका सुनका ढालहरू पनि लगे। ती ढालहरूको सट्टामा राजा रहबामले पित्तलका ढालहरू बनाए र तिनलाई ती पहरेदारहरूका प्रधानहरूको हातमा सुम्पे, जसले राजभवनको मूल ढोकाको रखवाली गर्थे। अनि जब जब राजा परमप्रभुको भवनमा जान्थे तब तब ती पहरेदारहरू आउँथे र ती ढालहरू बोक्ने गर्थे। त्यसपछि तिनलाई फेरि पहरेदारहरूको कोठामा फर्काउँथे। अनि जब उनले आफूलाई नम्र तुल्याए तब उनीबाट परमेश्वरको क्रोध हट्यो र उहाँले उनलाई सम्पूर्ण रूपले नाश गर्नु भएन। अनि यहुदामा पनि कुराहरू ठिकसँग चल्न थाले। यसरी राजा रहबामले यरूशलेममा आफूलाई बलियो पारेर राज्य गरे, किनकि राज्य गर्न सुरु गर्दा रहबाम 41 वर्षका थिए। अनि उनले 17 वर्ष यरूशलेममा अर्थात् त्यस सहरमा राज्य गरे, जुन सहर परमप्रभुले त्यहाँ आफ्नो नाम राख्न भनेर इजरायलका सबै कुलहरूको बीचबाट चुन्नु भएको थियो। अनि तिनकी आमाको नाम नामा थियो, जो अम्मोनी थिइन्। अनि उनले खराबी गरे, किनकि तिनले परमप्रभुको खोजी गर्न आफ्नो मन लगाएनन्। अनि रहबामका सुरुदेखि अन्तसम्मका काम कुराहरू के ती कुराहरू वंशावली अनुसार भविष्यवक्ता शमायाह र दर्शी इद्दोको पुस्तकमा लेखिएका छैनन् र? अनि रहबाम र यारोबामको बीचमा निरन्तर लडाईँ भइरह्यो। अनि रहबाम आफ्ना पिता पुर्खाहरूसित सुते र दाउदको सहरमा गाडिए अनि उनको सट्टामा उनका छोरा अबियाहले राज्य गरे। दोस्रो इतिहासको पुस्तक 13 अध्यायको 1 देखि 22 पद। अनि राजा यारोबामको 18औं वर्षमा अबियाहले यहुदामाथि राज्य गर्न लागे। तिनले यरूशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमाको नाम मिकाया थियो, जो गिबाका उरिएलकी छोरी थिइन्। अनि अबियाह र यारोबामको बीचमा लडाईँ भयो। अनि अबियाहले शूरवीर योद्धाहरू 4 लाख चुनिएका मानिसहरूको सेना लिएर लडाईँका निम्ति मोर्चा बाँधे। यारोबामले पनि 8 लाख चुनिएका मानिसहरू जो शूरवीर योद्धाहरू थिए लिएर तिनीसँग लडाईँ गर्न मोर्चा बाँधे। अनि अबियाहले एफ्राइमको पहाडी देशमा भएको समाराइम पहाडमाथि उभिएर भने, हे यारोबाम र सारा इजरायल हो, मेरो कुरा सुन। परमप्रभु इजरायलका परमेश्वरले नुनको बाचाद्वारा इजरायलमाथिको राज्य दाउदलाई उनलाई र उनका सन्तानलाई सधैँभरिका निम्ति दिनुभएको हो भनी के तिमीहरूले जान्नुपर्ने होइन र? तर नबातका छोरा अर्थात् दाउदका छोरा सुलेमानको सेवक यारोबाम चाहिँ उठ्यो र आफ्ना प्रभुको विरोधमा विद्रोह गर्यो। अनि जुन समयमा रहबाम जवान र कमलो हृदयका थिए र तिनले तिनीहरूको सामना गर्न सकेनन्, त्यस समयमा तिनी कहाँ निकम्मा व्यक्तिहरू र अधम मानिसहरू भेला भए र तिनीहरूले सुलेमानका छोरा रहबामको विरोधमा आफूलाई बलियो पारे। अनि अहिले तिमीहरू दाउदका सन्तानहरूको हातमा भएको परमप्रभुको राज्य सामना गर्ने विचार गर्दछौ। अनि तिमीहरू त ठुलो फौज छौ र तिमीहरूसित सुनका बाछाहरू छन्, जुन बाछाहरू यारोबामले तिमीहरूका निम्ति देवताहरूको रूपमा बनाएको थियो। के तिमीहरूले परमप्रभुका पुजारीहरू अर्थात् हारूनका सन्तानहरू र लेबीहरूलाई निकालेर अन्य देशका जातिहरूको रीतिअनुसार आफ्ना निम्ति पुजारीहरू नियुक्त गरेका होइनौ र? हरेक जो एउटा बहर र 7वटा भेडा लिएर आफूलाई अर्पण गर्न आउँछ, त्यही तिनीहरूको पुजारी हुनेछ, जो ईश्वरहरू हुँदै होइनन्। तर हामी चाहिँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ र हामीले उहाँलाई त्यागेका छैनौँ। अनि परमप्रभुको सेवा गर्ने पुजारीहरू चाहिँ हारूनका सन्तान हुन् र लेबीहरूले आफ्नो कार्यभार सम्हालिरहेका छन्। अनि हरेक बिहान र हरेक बेलुकी उनीहरूले परमप्रभुका निम्ति होमबलिहरू चढाउँछन् र सुगन्धित धूप बाल्छन्। शुद्ध टेबलमाथि उनीहरूले भेटीका रोटीहरू राख्छन् र हरेक साँझमा बाल्नलाई सुनका सामदान र त्यसका दियाहरू मिलाउँछन्। किनभने हामी चाहिँ परमप्रभु हाम्रा परमेश्वरको कर्तव्य पूरा गर्छौँ, तर तिमीहरूले उहाँलाई त्यागेका छौ। अनि हेर, परमेश्वर आफै कप्तानको रूपमा हाम्रो साथमा हुनुहुन्छ र उहाँका पुजारीहरू तुरैहरू लिएर तिमीहरूको विरोधमा खतरा ध्वनि बजाउन हाम्रो साथमा छन्। हे इजरायलीहरू हो, परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरोधमा लडाईँ नगर, किनकि तिमीहरू सफल हुँदैनौ। तर यारोबामले उनीहरूको पछिल्तिरबाट जाइलाग्न ढुकेर बस्नेहरूलाई राखे। यसरी तिनीहरू यहुदाको अघिल्तिर थिए र उनीहरूको पछिल्तिर ढुकेर बस्नेहरू थिए। अनि जब यहूदाले पछाडि फर्केर हेरे, तब हेर, उनीहरूको अगाडि र पछाडि लडाईँ रहेछ। तब उनीहरूले परमप्रभुलाई पुकारे र पुजारीहरूले तुरहीहरू फुके। तब यहूदाका मानिसहरू चिच्याए। अनि जब यहूदाका मानिसहरू चिच्याए, तब यस्तो भयो, परमेश्वरले अबियाह र यहूदाको सामु यारोबाम र सारा इजरायललाई प्रहार गर्नुभयो। अनि इजरायलीहरू यहूदाको सामुबाट भागे र परमेश्वरले तिनीहरूलाई उनीहरूको हातमा सुम्पिदिनुभयो। अनि अबियाह र तिनका मानिसहरूले तिनीहरूलाई ठूलो काटमारको साथ मारे अनि इजरायलका 5 लाख चुनिएका मानिसहरू मारिएर ढले। अनि त्यसबेला इजरायलीहरू अधीनतामा ल्याइए अनि यहूदाकाहरू चाहिँ विजयी भए, किनभने उनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरमाथि भरोसा राखे। अनि अबियाहले यारोबामको पिछा गरे र उनीबाट सहरहरू, बेतएल र त्यसका गाउँहरू, यशाना र त्यसका गाउँहरू पनि, एप्रोन र त्यसका गाउँहरू कब्जा गरे। अनि अबियाहको समयमा यारोबाम फेरि कहिल्यै बलियो हुन सकेनन्। अनि परमप्रभुले उनलाई प्रहार गर्नुभयो र उनी मरे। तर अबियाह चाहिँ शक्तिशाली भए अनि 14 पत्नीहरू विवाह गरे अनि 22 छोराहरू र 16 छोरीहरू जन्माए। अनि अबियाहका बाँकी काम कुराहरू, तिनका चालचलनहरू र तिनका वचनहरू भविष्यवक्ता इद्दोको वृत्तान्तमा लेखिएका छन्। रोमीको पुस्तक 8 अध्यायको 26 देखि 39 पद। अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के हो जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो, यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा होउन्। अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो, उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो, उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई त बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई अर्पित गरिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रिस्ट हुनुहुन्छ, तर उहाँ त झन् बौरी उठ्नु पनि भएको हो, जो परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? जस्तो लेखिएको छ, तपाईँका निम्ति हामी दिनभरि मारिएका छौँ, हामी काटिने भेडाहरू जस्तै गनिएका छौँ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु ख्रिस्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। हितोपदेशको पुस्तक 19 अध्यायको 27 देखि 29 पद। हे मेरा छोरा, शिक्षा सुन्न छोडिदेऊ र तिमी ज्ञानका वचनहरूबाट भड्किनेछौ। भक्तिहीन साक्षीले न्यायलाई ठट्टामा उडाउँछ अनि दुष्टहरूको मुखले अधर्म निल्छ। गिल्ला गर्नेहरूका निम्ति दण्डहरू र मूर्खहरूको पिठ्यौँका निम्ति कोर्राहरू तयार पारिएका छन्।